प्रधानमन्त्री सुशीला कार्कीको योजना दुर्गा प्रसाईले खोलिदिए। दुर्गा प्रसाईले भने विदेशी सेनाहरू नेपाल कब्जा गर्दैछन्। हो दर्शकबिन, यति बेला दुर्गा प्रसाईले आफ्नो सामाजिक सञ्जालमा भिडियो र गोप्य कुरा खुलाउँदै विभिन्न गम्भीर देशलाई विदेशी दलालहरू कब्जा गर्दैछन्। यदि चुनाव भयो भने विदेशीहरू कब्जा गर्छन्, विदेशीको हातमा जान्छ, विदेशी सेनाहरू आउँछन् र 25 करोड विदेशी संस्थाबाट नेपाल भित्रिएको पनि खुल्नमा आएको छ। नेपाल भित्रिएर आखिर त्यो रकम के भयो, के गर्यो त्यो 25 करोडको? 25 करोड रकम एनईडी भन्ने संस्थाबाट नेपाल भित्रिएको छ। एनईडी संस्थामा विदेशका संस्थाहरूमा सुमना श्रेष्ठ, बालेन शाह पनि जोडिएका छन् भन्ने कुरा पनि दुर्गा प्रसाईले खुलाएका छन्। यसै बीचमा रवि लामिछाने पनि गम्भीर खुलासा गरेका छन्। दुर्गा प्रसाईले भनेका छन् कि राजसंस्था फर्काउनुपर्छ, पक्कै पनि अब यो यदि चुनाव भइ नै हाल्यो भने चीन, भारत र विदेशी अमेरिका हस्तक्षेप गर्छ, अमेरिका सरकारले यो देशलाई कब्जा गर्छ, विदेशी सैनिकहरू आउँछन्, सैनिकले यो देश कब्जा गर्छ भनेर दुर्गा प्रसाईले खुलाएका छन्। आउनु दर्शकबिन, आखिर के रहेछ यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। आउनुहोस्, सुरु गरौँ। यति बेला दर्शकबिन दुर्गा प्रसाईले विभिन्न खुलासा गरेका छन्। आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा एउटा भिडियो सार्वजनिक गर्दै र गोप्य कुरा बाहिर ल्याएका छन्। ती बाहिर ल्याएका कुरा के के हुन् सुनौ, बुझौँ अनि प्रतिक्रिया दिनुहोला। प्रधानमन्त्री सुशीला कार्कीले विदेशी हस्तक्षेप सेना नेपाल र कब्जा गर्दैछन् र प्रधानमन्त्री सुशीला कार्की पनि विदेशी हस्तक्षेपबाट बनेको हो र सेना अब केही दिनपछि सेना यदि चुनाव भइसक्यो भने, चुनाव सम्पन्न भइसक्यो भने नेपालमा वैदेशिक सेनाहरू आउँछन् र विदेशीका सेनाहरूले नेपाल कब्जा गर्छ भन्दै दुर्गा प्रसाईले गम्भीर डरलाग्दो खुलासा गरेका छन्। सिंहदरबार न्यायालयमा आग जनी राज्य संरचना ध्वस्त पार्ने र सत्ता पल्टाउने योजनासम्म कसरी विस्तार भयो भन्ने कुरा पनि दुर्गा प्रसाईले खुलाएका छन्। एनईडी संस्था नेसनल इन्डोमेन्ट फर डेमोक्रेसी भन्ने एनईडी संस्थाले योजनाबद्ध संलग्नता रहेको तथ्य प्रमाणित सहित पेश गरेका छन् दुर्गा प्रसाईले। दुर्गा प्रसाईले भनेका छन् कि यो विषयमा कसैको पनि खोज अनुसन्धान गर्ने हिम्मत पहुँच कसैसँग हिम्मत थिएन। आज हामीले हिम्मतका साथ प्रसारण गरेका छौँ, सबैले हेरिदिनु होला भनेर दुर्गा प्रसाईले भनिरहेका छन्। यो हप्तामा दुईवटा घटना सामान्य छैनन् भनेर पनि दुर्गा प्रसाईले भनेका छन्। दुर्गा प्रसाईले तिब्बती गुरुको नेपालमा पहिलो पटक खुलेआम स्वागत हुनु, यो हप्तामा एउटा ठुलो भयङ्कर घटना भएको छ। यो सामान्य घटना होइन। तिब्बती गुरुको नेपालमा पहिलो पटक सामान्य तरिकाले खुलेआम तरिकाले स्वागत गरिएको छ। यो एकदमै गम्भीरपूर्ण छ भनेर दुर्गा प्रसाईले भनेका छन्। अनि अर्को दोस्रो घटना लर्डको भ्रमण भनेको छ। लर्डको भ्रमण केही दिन अगाडि भएको थियो र यो लर्डको भ्रमण पनि सामान्य छैन। यो पनि विशेष चुनावको बेला विशेष लर्डको भ्रमण हुनुमा दुर्गा प्रसाईले ठुलो रहस्यमय घटना भनेका छन्। एनडी का कर्मचारी निश्चल बस्नेतले, कलाकार निश्चल बस्नेत भनेको होइन, अर्का एनडीका निश्चल बस्नेतले भनेका छन् कि दुर्गा प्रसाईले त्यो भिडियोमा खोलाएका छन् कि एनडी भनेको national endowment for democracy NED का कर्मचारीले निश्चल बस्नेत, त्यो निश्चल बस्नेत त्यो हाम्रो नेपाली कलाकार होइन, म तपाईँले अवगत गराउँछु, त्यो अरू नै व्यक्ति हो। निश्चल बस्नेतले भने एनडीको काम नै सत्ता पल्टाउने हो, सत्ता पल्टाउने काम हो। हामीले 26 वर्ष अगाडि सिआइएले गर्ने काम हामीले गर्थ्यौँ र हामीले संसारभरिका सत्ताहरू पल्टाउँथ्यौँ। सिआइएले गर्ने काम हामी गर्थ्यौँ र संसारभरिका सत्ता पल्टाउने काम गर्थ्यौँ भनेर निश्चल बस्नेत एनइडीका कर्मचारीले भनेका छन्। त्यो दुर्गा प्रसाईले हालेको भिडियोमा प्रष्ट खुलेको छ। निश्चल बस्नेतबाटै परिचालित बालेन शाह पनि हुन् भनेर खुलाएका छन्। बालेन शाह मात्र नभएर सुमना श्रेष्ठ पनि निश्चल बस्नेतबाटै परिचालन हुन् र रासोपा रवि लामिछाने, बालेन शाह र राजसभा र शक्ति बालेन शाहको शक्ति नै यो एनडीबाट परिचालन हो भनेर दुर्गा प्रसाईले खोलिदिएका छन्। 25 करोड नेपाल लिएर एनडीबाट 25 करोड नेपाल लिएर युवाहरूमा लगानी लगाएको भन्ने पनि खुल्नमा आएको छ। 25 करोड नेपाल लिएर युवाहरूमा लगानी लगाएको पनि खुल्नमा आएको छ। यो विशेष पनि हामीले तपाईँले जानकारी गरे। दुर्गा प्रसाईले भनिरहेका छन् कि अहिले राजसंस्था फर्काउनु पर्छ, किराँत बौद्ध सहितको हिन्दू सनातन राज्य बनाउनु पर्छ भनेर दुर्गा प्रसाईले भनिरहेका छन्। बारम्बार दुर्गा प्रसाईले एकै भनिरहेका छन् कि राजसंस्था ल्याउनुपर्छ, देशलाई जोगाउनुपर्छ। यदि देशलाई जोगाउनुपर्छ भने राजसंस्था फर्काउनुपर्छ, किराँत बौद्ध हिन्दू सनातन राज्यको घोषणा गर्नुपर्छ भनेर दुर्गा प्रसाईले बारम्बार भनिरहेका छन्। त्यसैगरी दर्शकवृन्द, आज रवि लामिछानेले पनि गम्भीर खुलासा गरेका छन्। सुनामी आएको छ। स्याङ्जामा पुगेका रवि लामिछानेले आज जिल्ला अदालत कास्की पोखरामा पनि पुगेका छन्। कास्की पोखरा पुग्दै गर्दाखेरि उनले भनेका छन् कि हामीले कानुन र न्याय पाउने भनेकै अदालतबाट हो, अदालतले मलाई न्याय दिन्छ भन्नेमा म पूर्ण विश्वास राख्छु, म अदालतको सदैव सम्मान राख्छु, अदालतले मलाई न्याय दिन्छ भन्नेमा म विश्वास राखेको छु भनेर रविले भनेका छन् भने रविले अर्को के भनेका छन् भने हामी नै नेपाललाई, देश नै, राज्यलाई नै कानुनी राज्यसहित स्थापित गर्ने बाटोमा हिँडिरहँदाखेरि आफैले पनि हामीले कानुनको प्रक्रिया पुरा गर्नुपर्छ, पालना गर्नुपर्छ, टाइम टु टाइम जानुपर्छ भनेर रवि लामिछाने भनेका छन्। आज जिल्ला अदालत पोखरामा रवि लामिछाने तारिक बुझ्नको लागि गएका थिए। यो सँगै दर्शकवृन्द, पछिल्लो समय दुर्गा प्रसाईले विभिन्न अडियोहरू सार्वजनिक गरिरहेका छन्। विभिन्न आजको लागि चौथो अडियो हो। भदौ 23 र 24 गतिको जेनजी आन्दोलन भयो, त्यो आन्दोलन पछिको दुर्गा प्रसाईको चौथो अडियो हो। दुर्गा प्रसाईले भनेका छन् कि म जनतामाझ भोट माग्नको लागि, यो माग्नको लागि, पपुलारिटीको लागि, मलाई मान्नै पर्छ जनताले भन्नको लागि यस्ता प्रमाणहरू म खुलाइरहेको होइन। म त केवल देशलाई बचाउनको लागि हिँडिरहेको व्यक्ति हुँ भनेर पनि भनिरहेका छन्। राजेन्द्र लिङ्गदेनले पनि अन्तर्राष्ट्रिय विदेशीको हस्तक्षेप छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेन पनि सदस्य भएका छन् भन्ने पनि खुल्नमा आएको छ, खुलाएका पनि छन्। विशेष खुलासा गरेका छन्। आज दुर्गा प्रसाईले आफ्नै सामाजिक सञ्जाल फेसबुकमा त्यो स्ट्याटस लेखेर अहिले सबैको होस गएको छ। सुशीला कार्की प्रधानमन्त्री छिन्। सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा अगाडि एउटा हेलिकप्टरमा सेनाहरूले केपी ओली अन्य नेताहरूलाई लग्दै गरेको दृश्यमा तलबाट ढुङ्गा हान्नुपर्छ भन्नेको एउटा त्यो भिडियो थियो। त्यो भिडियोमा पनि स्पष्ट छ कि सुशीला कार्की वैद्युतिक हस्तक्षेप गरेकी हो र यो सरकारमा पक्कै पनि अब सेनाहरूले कब्जा गर्छ, विदेशबाट सेनाहरू आउँछन्, विदेशी सेनाहरूले कब्जा गर्छन् भनेर दुर्गा प्रसाईले खुलाएका छन्। दुर्गा प्रसाईका सामाजिक सञ्जालमा प्रत्यक्ष भिडियो हेर्न सकिन्छ। दर्शक हामी छुटिन्छौँ, त्यति दिनसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।